Hello, good evening to everyone. आज म क्लासमा उपस्थित भइसकेको छु। हामी अहिले आउँदो सी परीक्षा लक्षित गर्दै गणितका टपिकहरू पढिरहेछौँ। मैले भनेको छु यसमा कम्तीमा हामीले अरू सेटहरू पनि सोल्भ गर्नेछौँ। आज मैले त्यही आज एउटा सेट लिएर आएको छु। यो 2082 सालको जुन ग्रेड वृद्धिको परीक्षा भएको थियो श्रावण महिनामा, त्यसको मेरो अप्सनल म्याथको त्यही क्वेसन रहेको छ। आज हामी त्यही क्वेसनमा रहेर सिक्नेछौँ, त्यो क्वेसन सोल्भ गर्नेछौँ अनि त्यसकै आधारमा आउँदो चैत्रमा क्वेसन आउने हो। अब त्यसमा कतिवटा क्वेसन हुन्छ, कति मार्कको क्वेसन हो, हामीले त्यो पहिला बुझ्नु पर्यो। टोटल मार्क हाम्रो रहेको छ, फुल मार्क चाहिँ हाम्रो रहेको छ 75 मार्कको इक्जाम हुन्छ। टोटल 75 मार्कको इक्जाम हुन्छ। त्यसमा हाम्रो ग्रुप छुटिरहेको छ, यसमा ग्रुप ए रहेको छ। यसमा चाहिँ 10वटा क्वेसन हुन्छ, प्रत्येकको 1 मार्क भनेको 10 मार्क भयो। अर्को ग्रुप बी रहेको छ, ग्रुप बीमा चाहिँ 8वटा क्वेसन रहेको छ, प्रत्येकको 2 मार्क गरेर 16 मार्क यो भयो। अर्को ग्रुप सी पनि हुन्छ, यसमा ग्रुप सीमा पनि राखेको छ। यसमा 11वटा क्वेसन हुन्छ 3 नम्बरका, प्रत्येकको 3 नम्बर भएर 33 मार्कको भयो। अर्को ग्रुप एउटा डी रहेको छ, त्यो चाहिँ 4वटा क्वेसन आउँछ, प्रत्येकको 4 मार्कको आउँछ। टोटल गरेर हाम्रो कति भयो, 75 मार्कको क्वेसन आउँछ। टोटल हाम्रो यो 75 मार्कको क्वेसन आउँछ। अब हामीले यो क्वेसन अनुसार हाम्रो नम्बर रहेको हुन्छ, प्रत्येकको कति कति नम्बरको छ, एउटा क्वेसन कति मार्कको, त्यसको अनुसार हाम्रो क्वेसन दिएको हुन्छ। हामीले त्यसको समय पनि फिक्स हुन्छ अनि त्यो समयमा रहेर हामीले क्वेसनलाई जति मार्कको क्वेसन त्यसको अनुसार समय दिएर मात्र हामीले सोल्भ गऱ्यो भने हामी समयमा सबै सोल्भ गर्न सक्छौँ। 3 घन्टा समय हुन्छ हाम्रो यो। यति गरेपछि आज हामी आजको हाम्रो अब यो सेट चाहिँ सुरु गरौँ। हामी ग्रुप एबाट नै जान्छौँ। ग्रुप एमा चाहिँ प्रत्येक एक एक नम्बरको क्वेसन आउँछ। ग्रुप एमा चाहिँ एक एक नम्बरको क्वेसन आउँछ। त्यो फर्मुला टाइपको नै हो, हामीले सिधै फर्मुला जस्तो सोधिदिन्छ, हामीले त्यो नै बुझ्नुपर्छ। त्यो चाहिँ धेरै थ्योरेटिकल हिसाब गर्नु पर्दैन, फर्मुला टाइपको नै हुन्छ। जस्तै क्वेसन नम्बर 1 मा के लेखेको छ भने, क्वेसन नम्बर 1 मा के लेखेको छ भने, क्वेसन नम्बर 1 मा के लेखेको छ भने फलन f of x is equal to ax square plus bx plus c कुन प्रकारको फलन हो, कुन प्रकारको फलन हो। ल, यसमा हामीले हिसाब गर्नु पर्दैन, सिधै हामीले यसको कुन प्रकारको फलन भनेर लेख्न सक्छौँ। यो चाहिँ हाम्रो वर्गघातीय फलन रहेको छ, स्क्वायर रहेछ यहाँ, डिग्री 2 रहेछ, अर्थात् घाताङ्क 2 भएको फलन हो यो, भने वर्गघातीय फलन भनिन्छ यसलाई। यो कुन फलन हो भने fx बराबर ax square plus bx plus c एउटा वर्गघातीय फलन हो, वर्गघातीय फलन हो। हामी यति लेख्यो पुग्छ। अर्को क्वेसन के रहेछ हाम्रो 2 नम्बरमा, यदि ए र बी को बीचमा n वटा गुणोत्तर मध्यमाहरू छन्, यदि ए र बी को बीचमा n वटा गुणोत्तर मध्यमाहरू छन् भने सो समान अनुपात भने सो अनुक्रमको समान अनुपात भने सो अनुक्रमको समान अनुपात पत्ता लगाउने सूत्र के हो, पत्ता लगाउने सूत्र के हो भनेर भनेको छ। सूत्र लेख्नुहोस् भनेको छ। यति हो। हाम्रो यो पहिलो पद र अन्तिम पद दिएको छ, यसको बीचमा n वटा गुणोत्तर मध्यमा छन् भने यसको चाहिँ समान अनुपात निकाल्ने सूत्र हामी सिधै सूत्रबाट लेख्नुपर्छ, धेरै पर्दैन। समान अनुपात निकाल्ने सूत्र के हो भने यसको सिधै समान अनुपात समान अनुपातलाई हामीले r ले संकेत गर्छौँ। यसको सिधै सूत्र लेख्न सकिन्छ b upon a को पावर 1 अपन n plus 1, जहाँ n के हो भने मध्यामाहरूको संख्या, मध्यामाहरूको संख्या। यति लेखे पुग्छ। यो 3 नम्बर क्वेसन यति लेख्दा पनि पुग्छ। A र b को बीचमा n वटा गुणोत्तर मध्यामा छ भने त्यसको समान अनुपात, त्यो अनुक्रमको समान अनुपात निकाल्ने सूत्र के हो भने हामीले सिधै समान अनुपात r is equal to b upon a whole power 1 upon n plus 1 हुन्छ। अर्को दिएको छ 3 नम्बर क्वेसन के दिएको छ भने फलन f of x बिन्दु x बराबर a मा, x is equal to a मा निरन्तर हुने अवस्था लेख्नुहोस्। निरन्तर हुने अवस्था लेख्नुहोस्। यो एउटा फलन दिएको छ fx, f of x एउटा फलन हो। त्यो f of x चाहिँ x is equal to a मा निरन्तर हुने अवस्था के हो? हामीले यसको पनि सूत्र नै हो, सूत्र हामीले कन्ठ्य गर्नुपर्छ। कुनै पनि फलन त्यो निरन्तर कुन अवस्थामा हुन्छ भने त्यसको अवस्था के हो भने त्यसमा तीनवटा भ्यालु निकाल्नुपर्छ हामीले। एउटा दायाँ सीमान्त मान भन्ने, अर्को बायाँ सीमान्त मान अनि एउटा फलनको मान। तीनवटै बराबर आयो भने त्यो फलन चाहिँ x बराबर a अथवा जुन नम्बर यहाँ दिएको छ त्यसमा चाहिँ निरन्तर हुन्छ भन्ने हामी भन्न सक्छौँ। हामीले सूत्र भनेको छ भने सूत्र लेखौँ, यहाँ सिधै लेख्न सकिन्छ। यहाँ limit x tends to a f of x is equal to fa भएमा f of x जुन यो फलन छ f of x बिन्दु x बराबर a मा निरन्तर हुन्छ भन्ने भन्न सकिन्छ है। यति मात्र हो। लिमिट यदि limit x tends to f of x is equal to f of a, f a को मान, f of a को मान निकाल्दा यसको लिमिटको x tends to a f of x सँग बराबर हुन्छ भने हामी त्यो फलन चाहिँ बिन्दु x बराबर a मा निरन्तर छ भन्ने भन्न सक्छौँ। यति रहेको छ यो 1 देखि 3 नम्बर क्वेसन यति मात्र हो। अब हामी क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा के भन्छ भने एकात्मक मेट्रिक्सको डिटर्मिनेन्ट लेख्नुहोस्। एकात्मक मेट्रिक्सको डिटर्मिनेन्ट के हुन्छ, आइडेन्टिटी मेट्रिक्सको डिटर्मिनेन्ट के हुन्छ भनेको छ। यो त हामी सिधै लेख्न सक्छौँ। 4 नम्बर एकात्मक मेट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने अथवा लेख्नुहोस् भनेको छ, लेख्नुहोस्। एकात्मक मेट्रिक्सको डिटर्मिनेन्ट के हुन्छ भने हामी सिधै लेख्न सक्छौँ यहाँ एकात्मक मेट्रिक्सको डिटर्मिनेन्ट 1 हुन्छ है, यति लेख्नु हुन्छ। हामीले निकालेर 1 0 0 1। हाम्रो यो एकात्मक मेट्रिक्स छ, यो एकात्मक मेट्रिक्सको हामीले हल गर्नु पर्दैन। यहाँ यो एकात्मक मेट्रिक्सको डिटर्मिनेन्ट नै 1 हुन्छ, हामीले यो काउन्ट गरेर हुन्छ। हामीले यहाँ हल गरेर टाइम वेस्ट गर्नुपर्ने छैन, अथवा गरेर पनि हामी हेर्न सक्छौँ। यहाँ जसरी 1 0 0 1 छ भने हामीले यसको डिटर्मिनेन्ट निकाल्यो भने के हुन्छ, यो चाहिँ के हो त, यो चाहिँ के हो त एकाइ मेट्रिक्स हो, अर्थात् एकात्मक मेट्रिक्स एकाइ मेट्रिक्स हो। यसको डिटर्मिनेन्ट निकाल्दाखेरि यो क्रस गर्नुहुन्छ 1 माइनस 0 भनेको 1 नै आयो, त्यही हो। अर्को क्वेसन नम्बर 5 मा के भनेको छ भने समीकरण bx plus ay समीकरण bx plus ay plus c बराबर 0 सँग समानान्तर हुने भएको रेखासँग 0 भएको रेखासँग समानान्तर हुने रेखाको झुकाव कति हुन्छ? तर हुने रेखाको झुकाव कति हुन्छ भनेको चाहिँ लेख्नुहोस् भन्छ। यसको झुकाव चाहिँ कति हुन्छ लेख्नुहोस्। यति हाम्रो क्वेसन रहेको छ। सबभन्दा अगाडि हामीले के लेख्नु पर्यो भने यो समीकरणको दिएको जुन समीकरण छ सिधै हामी लेख्न पनि सक्छौँ। दिएको समीकरण के हो भने bx plus ay plus c बराबर 0। यसको झुकाव चाहिँ के निकाल्ने भने हामीले झुकाव यसको निकाल्नु पर्यो। झुकाव m बराबर के हुन्छ भने m1 मानव। यसको झुकाव m बराबर के हुन्छ माइनस x को गुणाङ्क भनेको b, y को गुणाङ्क भनेको a भयो, यति हो। भने यो रेखाको समीकरण 1 सँग रेखाको समीकरण 1 सँग समानान्तर हुने रेखाको झुकाव पनि यति नै हुन्छ। हामीले अस्ति नै पढ्यो नि त, दुईवटा रेखाहरू समानान्तर भएमा के हुन्छ m1 equal to m2 हुन्छ। अर्थात् दुवै रेखाको झुकाव बराबर छ भने मात्र ती दुई रेखाहरू समानान्तर हुन्छ। रेखाको झुकाव m2 बराबर m1 अर्थात् माइनस b upon a नै हुन्छ भन्ने हामी लेख्न सक्छौँ। यति हो, यति गरे पनि हुन्छ। यो डाइरेक्ट हामीले के पनि हुन्छ, यो डाइरेक्ट हामीले थाहा छ के हुन्छ b upon a हुन्छ माइनस भने त्यति नै हो। त्यो समानान्तर रेखाको झुकाव पनि धेरै यसमा गर्नु पर्दैन। 5 नम्बरसम्म भयो। 6 नम्बरमा के दिएको छ भने 6 नम्बरमा के दिएको छ भने दिएको चित्रमा समतल सतह र दिएको चित्रमा समतल सतह र सोलीको प्रतिच्छेदनबाट बनेको सांख्यिक क्षेत्रको नाम लेख्नुहोस्। बनेको सांख्यिक क्षेत्रको नाम लेख्नुहोस्। क्षेत्रको नाम लेख्नुहोस्। यहाँ एउटा चित्र बनाएको छ, यहाँ एउटा चित्र बनाएको छ। यो सांख्यिक क्षेत्रलाई के भनिन्छ? यो कोनिक सेक्सन जुन यो काटेको छ यसलाई के भनिन्छ भनेको चाहिँ हामीले यसलाई सिधै भन्न सक्छौँ। हामीले यसलाई के भन्न सक्छौँ भने यसलाई अर्ध दीर्घवृत्त भनिन्छ। यसलाई के भनिन्छ भने अर्ध दीर्घवृत्त भनिन्छ। यसको नाम चाहिँ के हो भने अर्ध दीर्घवृत्त, इक्लिप्स पनि भन्छ यसले, इक्लिप्स पनि भन्छ। सो इलिप्स है, स्पेलिङ मिस्टेक छ है एकछिन, यसलाई इलिप्स पनि भन्छ है। यो साइन्सलाई के भनिन्छ भने इलिप्स भनिन्छ, अर्थात् अर्ध दीर्घवृत्त भनिन्छ।
अर्को क्वेसन नम्बर 7 मा के दिएको छ भने साइन थीटालाई tan theta upon 2 को रूपमा व्यक्त गर्नुहोस्। यहाँ भनेको छ। हामीले यहाँ पनि सूत्र लेख्नु पर्ने हो, साइन थीटाको सूत्र लेख्नु पर्ने हो। जसले हामीले साइन 2 थीटाको सूत्र हुन्छ, यो हाफ एंगल हो, यो सूत्र लेख्नु पर्ने हो। 2 tan a upon 1 plus tan square a, यति हुन्छ। यो साइन थीटाको सूत्र हाम्रो tan theta upon 2 को रूपमा भनेको छ, त्यही भएर हामीले हाफ एंगलको रूपमा सूत्र लेख्यो। 8 नम्बरमा के भनेको छ भने cos a minus cos b लाई गुणनफलको रूपमा, cos a minus cos b लाई गुणनफलको रूपमा व्यक्त गर्नुहोस्। Cos a minus cos b लाई गुणनफलको रूपमा व्यक्त गर्नुहोस् भनेको छ। अब यसलाई के गर्नु भने cos a र cos b लाई माइनसलाई हामीले cos c minus cos d भन्छ नि त, त्यही सूत्र हो यहाँ हामी लगाउनु भने cos a minus cos b को सूत्र के हुन्छ भने त्यो minus 2 sin c plus, sorry c छैन यहाँ, सरी a छ, a plus b upon 2 into sin, हामीले अगाडि माइनस राखेको छौँ भने यहाँ a minus b नै लेख्दा हुन्छ। यहाँ अगाडि माइनस छैन भने हामी यहाँ के लेख्नुपर्छ भने b minus a upon 2 यति मात्र फरक छ। यहाँ अगाडि माइनस छैन भने b minus a upon 2 लेख्नुपर्छ, cos a minus cos b को सूत्र भनेको छ भने। यति रहेको छ यो 8 नम्बरसम्म भयो। क्वेसन नम्बर 9 के दिएको छ भने क्वेसन नम्बर 9 मा भनेको छ vector A dot vector B is equal to 0 भए A र B बीचको सम्बन्ध लेख्नुहोस्। भेक्टर A र भेक्टर B बीचको सम्बन्ध लेख्नुहोस् भनेको छ यहाँ। अब यहाँ हामीले के बुझ्नु पर्यो भने यहाँ A dot B दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट चाहिँ 0 छ हैन, डट प्रोडक्ट चाहिँ के छ 0 छ भने ती दुई भेक्टरहरू बीचको सम्बन्ध हुन्छ यहाँ भनेको छ भने यहाँ दुईवटा भेक्टरको गुणनफल यदि 0 छ भने त्यसको डट प्रोडक्ट 0 छ भने ती दुई भेक्टरहरू एक आपसमा लम्ब हुन्छ। Therefore A dot B बराबर 0 भए A र B आपसमा के हुन्छ भने आपसमा लम्ब हुन्छ, आपसमा लम्ब हुन्छ। That is vector A perpendicular to vector B लेख्न सक्छौँ हामी। यति हो। अब लास्ट हाम्रो ग्रुप A को क्वेसन 10 नम्बरमा के रहेको छ भने वृत्तको केन्द्रबिन्दु, वृत्तको केन्द्र बिन्दु 0, 0 दिएको छ अनि यसको अर्धव्यास r दिएको छ भए एउटा बिन्दु हो, बिन्दु P x, y को उत्क्रम बिन्दु पत्ता लगाउनुहोस्, को उत्क्रम बिन्दु पत्ता लगाउनुहोस् त लेख्नुहोस्, उत्क्रम बिन्दु पत्ता लगाउने सूत्र लेख्नुहोस्। यति हो।
यदि केन्द्रबिन्दु उद्गम बिन्दु दिएको छ, अर्धव्यास r दिएको छ भने हामीले यो जुन PXY एउटा बिन्दु दिएको छ, PXY को उत्क्रम बिन्दु चाहिँ पत्ता लगाउने सूत्र के हो भने r square x upon x square plus y square p dash x dash y dash हुन्छ। अनि अर्को r square y upon x square plus y square हुन्छ। यसै यत्तिकै दिएर यदि यहाँ हाम्रो एच के दिएको भयो, यसको केन्द्रबिन्दु एच कमा के दिएको भयो भने यहाँ चेन्ज हुन्छ, फेरि यहाँ हाम्रो चेन्ज हुन्छ, तर छैन अर्धव्यास आर छ अनि हाम्रो उद्गम बिन्दु चाहिँ केन्द्रबिन्दु हो भने हाम्रो यतिले हुन्छ। 10 नम्बरसम्म हामीले सेट ए को सरी यो सेटको चाहिँ हामीले ग्रुप ए को चाहिँ 10वटा क्वेसनलाई सोल्भ गर्यो। अब हामी ग्रुप बी मा जानेछौँ। अब ग्रुप बी मा चाहिँ प्रत्येक चाहिँ 2 मार्कको आउँछ, एउटा क्वेसनको चाहिँ 2 मार्कको आउँछ एउटा क्वेसन, अनि यसमा हामीले हिसाब गर्नुपर्ने हुन्छ। सुरुमै क्वेसन ग्रुप ए को चाहिँ अब यो ग्रुप बी हुन्छ। अब ग्रुप बी को चाहिँ क्वेसन नम्बर 11 है, ग्रुप बी को चाहिँ क्वेसन नम्बर 11 के दिएको छ, यदि फलन f of x is equal to 4x minus 3 भए f of f inverse 1 को 1 अथवा 1 पत्ता लगाउनुहोस् भनेको छ। 1 पत्ता लगाउनुहोस्। फलन एउटा दिएको छ, हामीले चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ। यहाँ हामीले दिएको फलन लेख्नु पर्यो f of x is equal to 4x minus 3। हामीले के भनेको छ, f of f inverse 1। यो पहिले के भन्यो चाहिँ, यो चाहिँ संयुक्त फलन हो, दुईवटा फलनलाई एक ठाउँमा मिलाएको छ, यो चाहिँ संयुक्त फलन हो। यो हामीले संयुक्त गर्नुभन्दा अगाडि पहिला हामीले f inverse x को मान निकाल्नु पर्ने हुन्छ। F inverse x को मान निकाल्नु पर्ने हुन्छ। अब हामी पहिला f inverse x को मान निकाल्नतिर जाउँ, अनि मात्र हामी यति गर्न सक्छौँ। F inverse x को मान निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हामी के गरौँ भने मानौ, हामीले मानिहालौँ, मानौ के मानौ भने यो जुन फलन दिएको छ हामीले यसलाई fx बराबर y मानौ। Fx बराबर के मानौ हामीले y मानौ। भने के हुन्छ यहाँ fx को भ्यालु 4x minus 3 is equal to y भयो। अब हामीले यहाँ 4x बराबर के हुन्छ, यहाँ y plus 3 हुन्छ, y plus 3 भयो। अब हामी यहाँ x is equal to के हुन्छ, y plus 3 upon 4। X को मान आयो भने यहाँ हामीले अब यसलाई f inverse y भन्न सक्छौँ, f inverse y भन्न सक्छौँ। कसरी आयो भने यहाँसम्म यहाँ लेखिदिन्छु है, यो कसरी आयो भने f of x बराबर हामीले यहाँ y माने हो नि त, यहाँबाट x बराबर f inverse y हो। कसरी आयो भने अलिक म यहाँ गर्छु है, कसरी सिधै x बराबर के हुन्छ y upon f हुन्छ भने यो के भयो, f चाहिँ गएर माथि त पावर माइनस हुन्छ नि यसको, त्यही भएर y भयो f inverse y। हामी सिधै यहाँ लेख्न सक्छौँ x equal to f inverse y हो। यो यहाँबाट आएको छ, यो चाहिँ यहाँबाट आएको छ। F inverse y को मान त आयो, हामीले के निकाल्नु पर्ने हो f inverse x। त हामीले यही ठाउँमा x राखेपछि यो y पनि x ले चेन्ज हुन्छ अनि 3 upon 4 हुन्छ। हामीले यो तरिकाबाट पनि गर्न सक्छौँ। अर्को के हुन्छ भने यसमा हामीले के गर्यौँ भने हामीले दिएको जुन फलन थियो त्यसको इक्वल टु एउटा y मान्यौँ। त्यसपछि हामीले f of x को मान लेख्यो 4x minus 3। यसबाट हामीले x equal to भनेको x राखेर हामीले अरू उतापट्टि पठायौँ। अनि यो x भनेको के हो त, x भनेको के हो त f inverse y हो, x भनेको के हो त f inverse y हो। अनि त्यो f inverse y निकालेपछि हामीले अब यहाँ x राख्यो भने x भइहाल्छ अनि यो y पनि x ले रिप्लेस गर्छ। अनि यो पनि के हुन्छ भने f inverse x भएपछि x plus 3/4 आउँछ। अर्को एउटा के हुन्छ भने म यत्तिकै भनिदिन्छु। अर्को के हुन्छ भने हामीले यति मानिसकेपछि यहाँबाट हामीले मानलाई एक्सचेन्ज गर्छौँ। यो x र y को मान एक्सचेन्ज गर्नुपर्ने हुन्छ। एक्सचेन्ज गर्यो भने हाम्रो यति आउँछ, यति आउँछ। अब यसमा पनि के हुन्छ भने 4y बराबर x plus 3, y बराबर x plus 3 upon 4। यहाँ यो पनि के हो त, अब y भनेको पनि के हो त, f inverse x नै हो। यहाँबाट पनि हामीले x plus 3 upon 4 same आउँछ। त्यसरी गरे पनि हामीले भ्यालु एक्सचेन्ज गरेर उतै गरे पनि हुन्छ, अथवा हामी अन्तिममा आएर भ्यालु एक्सचेन्ज गरे पनि त्यही कुरा हो। ल, हामीले f inverse x को मान त निकाल्यो। F inverse x को मान निकालिसकेपछि हामीले अब चाहिँ यो निकालिसकेपछि हामीले फलनलाई अब संयुक्त गर्नुपर्ने हुन्छ। F of f inverse, म लिनुपर्छ यो f of f inverse निकाल्नुपर्ने हुन्छ है। अब हामी यसको लागि गरौँ यो f of f inverse x। यो कसरी निकाल्ने भने हामीले संयुक्त फलन पढेछौँ भने यहाँ पहिले यस्तो लेख्नुपर्ने हामीले, अनि f inverse x चाहिँ कोष्ठमा बस्छ। अब हामीले f inverse x को मान त्यहाँ लेख्नुपर्ने हो सुरुमा, f inverse f अनि यो x plus 3 upon 4। अब यो कसरी पढिन्छ भने यसलाई f of x पढिन्छ। के पढिन्छ भने यसलाई f of x, यो टोटललाई f of x पढिन्छ भने हाम्रो f of x को भ्यालु पनि दिएको छ नि त 4x minus 3, यो 4 अनि यो पुरै x हो, पुरै के हो त यो चाहिँ पुरै चाहिँ x हो अनि माइनस 3 दिएको छ। यो 4 र 4 चाहिँ क्यान्सल हुन जान्छ अनि के बाँच्छ भने x plus 3 minus 3 बाँच्छ, यो पनि क्यान्सल भयो, x मात्र आयो। F of f inverse x को मान चाहिँ के आयो त x आयो। अब हामी जाउँ है, अब f of f inverse 1 बराबर के हुन्छ, f of f inverse x को मान x आएपछि यसको मान पनि 1 नै हुन्छ। यति हो, यो चाहिँ हामी यति गरेर हुन्छ। ल, यो चाहिँ क्वेश्चन नम्बर 11 हामीले यति गर्दै f of f inverse को 1 को भ्यालु हाम्रो आइहाल्छ। ल, अब यो 11 नम्बर क्वेश्चन पनि भयो। अब हामी जान्छौँ, यो सजिलो रहेछ, हामीले पहिले क्वेश्चन बुझ्नुपर्छ। क्वेश्चन के दिएछ भने f of f inverse 1 दिएछ। हामीले इन्भर्सको मान त छैन हामीसँग, त्यही भएर पहिले हामी के गरौँ भने f inverse x को मान निकालौँ अनि हामी त्यसपछि मात्रै यो फलनलाई हामी संयुक्त गर्छौँ। अनि संयुक्त गरिसकेपछि हामीले यो x भएको ठाउँमा 1 भएपछि x को पुरै 1 राखेर हामीले त्यसको मान निकाल्न सक्छौँ। अब क्वेश्चन नम्बर 12 तिर जाउँ हामी। क्वेश्चन नम्बर 12 तिर जाउँ। क्वेश्चन नम्बर 12 मा के भनेको छ भने, क्वेश्चन नम्बर 12 मा के भनेको छ, यसले भनेको छ दिएको ग्राफमा एउटा ग्राफ दिएको छ, दिएको ग्राफमा छाया पारिएको भागलाई जनाउने असमानता लेख्नुहोस्। यसमा हामीले के गरेको छ, एउटा ग्राफ दिएको छ, म यहाँ ग्राफ बनाउँछु है, त्यो म बनाएर मेटिदिन्छु फेरि। एउटा ग्राफ हामीले यहाँ दिएको छ, यो y भयो हाम्रो, यो x, हामीले एउटा ग्राफ दिएको छ। अनि यो ग्राफमा के दिएको छ भने, ल यो ग्राफमा हाम्रो यहाँ एउटा रेखा तानेको छ, यो मानव यही छ अनि यहाँ छ, यस्तो रेखा बनाएको छ। यसको एरो चाहिँ तल नै छ, यसको एरो चाहिँ तल नै छ, छाया पारेको छ यति।
यो छाया पारेको भागले हामीले असमानताको रूपमा लेख्नुपर्ने हो। यसको मान चाहिँ 0, 3 बिन्दुमा काटेको छ भने यो 3, 0 बिन्दुमा काटेको छ। हामीले यो समीकरण जुन यो रेखा छ एउटा, यो रेखाले जुन यसको एरो छ 0 परिरहेछ अनि यो छाया पारेको छ भने यो छाया पारेको भागलाई असमानताको रूपमा लेख्नुपर्ने हो। यसको लागि हामीले सबभन्दा अगाडि के गर्नुपर्छ भने यो जुन रेखा छ यो रेखाको समीकरण पत्ता लगाउनु पर्ने हो। यो रेखाको समीकरण पत्ता लगाएर भने मात्र हामी गर्छौँ। सबभन्दा अगाडि हामी त्यही जाउँ, त्यो चाहिँ बिन्दुहरू लेख्ने सिधै बिन्दुहरू 3, 0 र 0, 3 जोड्ने रेखाको समीकरण। यो दुई बिन्दुको रेखाको समीकरण सूत्र लगाएर हामी गर्न सक्छौँ। थाहा छ y minus y1 equal to y2 minus y1 upon x2 minus x1 into x minus x1। यो चाहिँ दुई बिन्दुहरूको सरल रेखाको समीकरण हो। यो पनि सिधा रेखा हो एउटा। हामीले सूत्र लगाएर यो रेखाको समीकरण पत्ता लगाउन सक्छौँ। यसमा y को मान त हुँदैन, y1 भनेको x1 y1 0, y2 भनेको x2 y2 3 minus y1 भनेको 0 अनि यो x2 minus x1 0 minus 3 into x minus x1। यो y minus y भयो, 3 माइनस भनेको 3 अनि यो माइनस 3 भयो अनि यो x minus 3 भयो। यो 3 3 क्यान्सल भएर 1 आउँछ, त्यो पनि माइनसमा आउँछ अनि x minus 3 भयो। फेरि यो माइनस चाहिँ भित्र चेन्ज गर्छ अनि प्लस भयो। अर्थात् कति आयो भने हाम्रो यो x plus y, यो x आएर प्लस हुन्छ अनि is equal to 3 हो। यो x आएर यतापट्टि के हुन्छ प्लस हुन्छ अनि यो प्लस y पहिलेबाट हो, x plus y equal to के भयो त हाम्रो 3 भयो। यो के हो त हाम्रो यो रेखाको समीकरण हो। एबी लेखेको छैन, छोडिदेऊ। यहाँ रेखाको समीकरण भयो यो। अब यो रेखाको असमानता समीकरण भयो, समीकरण र असमानता फरक हुन्छ। समीकरण भनेको हामीले ठ्याक्कै मान मिल्छ, तर असमानतामा मान चाहिँ सानो ठुलो अथवा बराबर आउन पनि सक्छ, छैन ग्यारेन्टी, तर हाम्रो यो बराबर हुन्छ। असमानता भनेको मान चाहिँ सानो हुने हो अथवा ठुलो हुने भन्ने हुन्छ। अब हामी असमानता कसरी लेख्ने भन्नेतिर जाउँ। र यहाँ म एउटा कुरा भन्छु, जसरी यो एरो तल घुमेको छ भने हामीले यहाँको जुनसुकै बिन्दु लिँदा यस यतातिरको जुनसुकै बिन्दु, जस्तै यहाँ के हुन्छ भने 2 हुन्छ, 1 हुन्छ, यहाँ 0 छ, यहाँ पनि 1 छ, यहाँ 2 छ। यतापट्टिको जुनसुकै एउटा बिन्दु लिएर यतातिर माइनस 3 पनि ये पनि हुन्छ, यतातिरको जुनसुकै एउटा बिन्दु लिएर हामीले एक्स why बिन्दु लिएर हामीले यो मान जाँच गर्नुपर्ने हुन्छ। यो एरो घुमेछ भने सत्य हो कि असत्य हो, त्यो चाहिँ हामीले जाँच गर्नुपर्ने। जुनसुकै बिन्दु लिँदा हुन्छ। हामीले खासमा सबभन्दा धेरै हामीले 0 0 प्रयोग गर्छौँ, किनभने यो रेखा चाहिँ 0बाट गएको छैन भने हामी त्यही लिएर जाँच गरौँ। जुन बिन्दुबाट गएको हुन्छ त्यो बिन्दु हामी लिन सक्दैनौँ, यो पनि कुरा हामीले ध्यानमा राख्नुपर्छ। जुन बिन्दुबाट गएको छैन त्यो बिन्दु हामी जुनसुकै बिन्दु लिएर हामी जाँच गर्न सक्छौँ। ल, यो समीकरणलाई हामी के गर्नु पर्यो त जाँच्नु पर्यो। यो समीकरणलाई हामी के गर्नु पर्यो त जाँच्नु पर्यो। X plus y बराबर 3 मा परीक्षण बिन्दु भन्छ के, परीक्षण बिन्दु के भन्छ यसलाई, परीक्षण बिन्दु 0, 0 राख्दा है, 0, 0 राख्यो भने के हुँदो रहेछ भने यहाँ x अब x plus y बराबर 3 भन्छ है, 3 भयो, 0 प्लस 0 बराबर 3 भन्छ। यो चाहिँ के हो त 0 चाहिँ 3 सँग बराबर छैन, 0 चाहिँ 3 सँग बराबर छैन भने हामी के गर्नु पर्यो यहाँ? अब हाम्रो यो मान चाहिँ अब यो त कुन ठुलो त उतापट्टिको ठुलो भयो नि त। यसले हामी के प्रयोग गर्न सक्छौँ भने यस्तो होला, जुन मान ठुलो हुन्छ उसकोतिर यो भयो एउटा, यो हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ है। यो भनेको के हो भने त्यो मानसँग बराबर पनि छ, ठुलो पनि छ, यो बराबर पनि छ, सानो पनि छ, सानो छ, ठुलो छ। जुनतिर मुख खुलेको छ त्यो चाहिँ ठुलो हुँदो रहेछ। अर्थात् यो चाहिँ मान हाम्रो जुन 0 आयो, x plus y चाहिँ के आयो त 0 आयो, त्यो चाहिँ 3 भन्दा सानो छ भने अब समीकरण x plus y र 3 सँग सम्बन्धित असमानता x plus y is less than 3, x plus y is less than 3 हामीले यहाँ भन्न सक्छौँ अनि मात्र आउँछ। ल यति हो, यो हामीले यति लेखेको छौँ। ग्राफबाट हामीले असमानता लेख्यौँ। अब हामी 13 नम्बर क्वेश्चनमा जाउँ। 13 नम्बर क्वेश्चनले के भन्छ, हामी क्वेश्चन नम्बर 13 मा जाउँ। यसले के भनेको छ भने यदि 3 6 4 x is equal to 9 भए x को मान पत्ता लगाउनुहोस्। पत्ता ओके, हामी सोलुसनतिर जाउँ यसको नि। सबभन्दा अगाडि त हामीले बुझ्नु पर्यो के को चिन्ह हो भन्ने, कि यो चाहिँ चिन्ह के को चिन्ह हो। मेट्रिक्समा छ भने डिटर्मिनान्टको चिन्ह हो। फेरि मेट्रिक्समा दिएको छ भने यो चाहिँ डिटर्मिनान्टको चिन्ह हामीले यतिर बुझ्नुपर्छ। डिटर्मिनान्टको चिन्ह भने हामीले यसको डिटर्मिनान्ट पत्ता लगाउनुपर्छ। दिएको कुरा हामीले 3 6 4 x is equal to 9। Determinant थाहै छ हामीले, यो गुणन क्रस गुणन हुन्छ, 3 गुणन x भनेको 3x minus 6 4 जा 24 9। 3x is equal to 9 plus 24, 3x is equal to कति हुन्छ हाम्रो अब 33, अनि x बराबर 33 upon 3, therefore x बराबर चाहिँ 11 आयो। अत x बराबर 11। यति हाम्रो एन्सर हो। यो चाहिँ चिन्हले बुझ्नुपर्छ हामीले। चिन्ह के को दिएको छ भने यो के को चिन्ह हो भने यो चाहिँ डिटर्मिनान्टको चिन्ह हो। डिटर्मिनान्टको चिन्ह आइसकेपछि हामीले के निकाल्नुपर्छ, डिटर्मिनान्ट निकाल्नु पर्यो। डिटर्मिनान्ट निकाल्यो भने हाम्रो मान आफै आउँछ यहाँबाट। ओके, अनि यहाँबाट x को मान क्रस गर्नुहुन्छ AD minus BC भन्छ हामीले। सिम्पल यो ABCD लेखेको छ भने यसको डिटर्मिनान्ट के हुन्छ भने AD minus BC। यो हाम्रो मुख्य विकर्ण गुणन गरेर सहायक विकर्ण गुणन गरेर घटाउनुपर्छ। यो मुख्य विकर्ण चाहिँ AD minus अर्को विकर्ण BC लाई गुणन गरेर AD बाट BC घटाउनुपर्छ अनि हाम्रो मेट्रिक्सको डिटर्मिनान्ट निस्किन्छ। त्यस्तै यहाँ पनि 3 गुणन x मा 3x minus 6 गुणन 4 24 is equal to 9। यो पछि जोडेर कति भयो त 33 भयो। 3 ले भाग गर्दाखेरि 11 आयो, x को मान चाहिँ 11 आयो। यति हो। अब क्वेश्चन नम्बर 14 मा जाउँ हामी। समीकरण दिएको छ, यो पनि एउटा समीकरण दिएको छ। क्वेश्चन नम्बर 14, समीकरणहरू भएको समीकरणहरू 2x plus 3y minus 8 बराबर 0 र 4x plus 6y बराबर 6 भएका रेखाहरू एक आपसमा समानान्तर छन् भने, समानान्तर छन् भनी प्रमाणित गर्नुहोस्। समानान्तर छन् भनी प्रमाणित गर्नुहोस्। के भने दुईटा हामीले समीकरण दिएको छ, सीधा रेखाहरूको समीकरण दिएको छ दुईवटा, अनि त्यो दुईवटा रेखाहरू समानान्तर छ भनेर हामीले देखाउनु पर्ने हो। हामीले अस्ति पढ्यो के भने दुईवटा रेखाहरू समानान्तर हुने अवस्था के थिए भने दुईवटा सीधा रेखाहरू चाहिँ समानान्तर हुनको लागि ती दुई सीधा रेखाहरूको झुकाव बराबर हुनुपर्छ। अब हामी त्यो झुकाव बराबर भए पनि हुन्छ अथवा ती दुई रेखाहरू बीचको कोण चाहिँ 0 डिग्री आयो भने पनि त्यो रेखाहरू समानान्तर छ भने भन्न सक्छौँ। अब हामीले त्यो कोण निकाल्न सजिलो हुन्छ, झुकाव निकाल्नु, किनभने कोणको लागि पनि झुकाव निकाल्नु पर्ने हुन्छ। त्यो लामो प्रोसेस जानुभन्दा हामी झुकाव निकालेर सिधै त्यो झुकाव तुलना गर्ने, त्यो झुकाव बराबर छ कि छैन, बराबर भयो भने त्यो रेखाहरू समानान्तर छ भने हामी त्यही भन्न सक्छौँ। अब हामी दिइएको रेखाहरूको समीकरण, दिइएको रेखाहरूको समीकरण के के दिएको छ भने एउटा 2x plus 3y minus 8 बराबर 0। अब एक मानौ यसको झुकाव m1 भनेको माइनस अनि x को गुणाङ्क भनेको 2, y को गुणाङ्क भनेको 3 हो। यति भयो झुकाव m1। अर्को रेखा के छ भने 4x plus 6y is equal to 6 रहेको छ। यो डबल I भनौँ, यसको पनि झुकाव निकाल्नु पर्यो हामीले, m2 मान्नु पर्यो दुईटा भएकोले। यसको पनि के हुन्छ माइनस x को गुणाङ्क अपन y को गुणाङ्क। हामीले यसलाई कटाउन पनि सक्छौँ, दुईले चाहिँ 4 पनि जान्छ दुई पटकमा अनि 3 पनि जान्छ, 6 पनि दुई पटक तीन पटकमा। 2 अपन 3 पनि आयो, माथि पनि सेम आएको छ। हामीले अलि भाषा लेख्नु पर्यो। हामीले थाहा छ, हामीलाई थाहा छ दुईवटा रेखाहरूको झुकाव बराबर आएमा ती रेखाहरू समानान्तर हुन्छन् है, समानान्तर हुन्छन्। Therefore यहाँ पनि के भएछ, समीकरण 1 र 2बाट है के भएछ भने m1 बराबर m2 बराबर -2/3 आएको छ। दुवैको झुकाव बराबर आएको छ भने हामी यही लेख्न सक्छौँ रेखाहरू 1 र 2 रेखाहरू आई र डबल I समानान्तर छन्, समानान्तर छन्। ल यति गरेर हुन्छ, यो यति गरेर हुन्छ। हामीले के गर्नु पर्यो, दुईवटा रेखाहरू समानान्तर छन् भनी देखाउनको लागि भनिदियो भने के गर्नुपर्छ, हामीले ती दुईवटा रेखाहरूको झुकाव निकाल्नु पर्यो। अनि ती दुईवटा रेखाहरूको झुकाव निकालेर हामीले त्यो रेखाको झुकावहरू बराबर छ कि छैन, यदि बराबर छ भने ती रेखाहरू समानान्तर छन् भन्न सक्छौँ हामीले, बराबर छैन भने समानान्तर हुँदैन। यहाँ हाम्रो निकाल्दाखेरि के आयो त, यसको झुकाव m1 बराबर माइनस अनि x को गुणाङ्क अपन y को गुणाङ्क हुन्छ, x को गुणाङ्क 2 y को गुणाङ्क 3, 2 अपन 3। यसको के हुन्छ फेरि x को गुणाङ्क 4 y गुणाङ्क 6। यसलाई पनि कटाउँदा हामीले एलसिएम, यसको एलसिएम कति भयो, 2 ले दुई पटकमा जान्छ नि 3 पटकमा 2 अपन 3 पनि आयो। अनि हामीले के थाहा छ भने दुईवटा रेखाहरूको झुकाव बराबर छ भने ती रेखाहरू समानान्तर हुन्छ। भनेपछि यहाँ के छ, रेखा 1 र 2 को हामीले हेर्दाखेरि m1 m2 बराबर रहेको छ, -2/3 आएको छ भने ती रेखाहरू समानान्तर छन् भने हामी लेख्न सक्छौँ। यति मात्र हो यो। अब के दिएको छ भने यहाँ क्वेसन नम्बर 15 मा छौँ। Question number 15 प्रमाणित गर्नुहोस् भनेको छ, प्रमाणित गर्नुहोस्। यहाँ के दिएको छ भने sin theta plus cos theta upon 2 अनि 2 sin half एंगलमा दिएको छ 1 is equal to cos theta by 2। हामीले यति गर्नुपर्ने हो। हामीले पनि यसलाई अब बिस्तारै जाउँ। यहाँ सबै हाफ एंगलमा लानुपर्ने हो। हाफ एंगलमा आरएचएस भन्छ, यहाँ पनि दुईटा हाफ एंगलमा दिएको छ, यो चाहिँ हाफ एंगलमा छैन भने हामीले यहाँ सिधै हेर्न सक्छौँ। मैले पहिले स्टेप बाई स्टेप लेखौँ। हामी यहाँ के एलएचएसबाट जाउँ। एलएचएस के दिएको छ? LHS sin theta plus cos theta upon 2 upon 2 sin theta plus 1। ल, हामीले यहाँ अब यो अलरेडी हाफ एंगलमा छ भने हामीले यसलाई केही गर्न मिल्दैन। जुन हाफ एंगलमा छैन यो sin थीटाको सूत्र हामीसँग हुन्छ। के हुन्छ भने sin थीटाको सूत्र 2 हाफ एंगलमा 2 sin theta upon 2 cos theta upon 2, यो चाहिँ हाफ एंगलमा हुन्छ। हामी त्यही सूत्र यहाँ लेखौँ, 2 sin theta upon 2 into cos अनि यो cos theta upon 2। हामी यहाँ लेख्न सक्छौँ तल जस्ताको त्यस्तै हो, यसलाई केही गरे होइन हामीले। के मिल्छ यसमा? साझा के हो? cos theta upon 2 साझा हो भने के बाँकी रह्यो? 2 sin theta upon 2 plus 1 बाँकी रह्यो। अनि मुनिको पनि के हो त? 2 sin theta upon 2 plus 1 हो। यो चाहिँ क्यान्सल हुन्छ। अब सेम सेम छ भने के हुन्छ? डिभाइडमा चाहिँ क्यान्सल हुन्छ, भाग गर्यो भने यो जान्छ। अनि यो क्यान्सल भएपछि के बाँकी रह्यो? cos, जुन हाम्रो आरएचएसमा यति नै हो, यति रहेको छ। हाम्रो के थियो एलएचएसमा? sin theta plus cos theta upon 2 upon 2 sin theta upon 2 plus 1। हामीले आरएचएसमा पनि के ल्याउनु पर्ने भने cos अनि हाफ एंगलमा यो थीटा अपन 2। त हामी के गर्नु पर्यो भने यहाँ दुईटा हाफ एंगलमा छँदै छैन, यो चाहिँ हाफ एंगल, तर यो सूत्र हुन्छ हाफ एंगलको sin theta अनि यो हाफ एंगल नै यो, किनभने हाम्रो यो sin 2 थीटाको सूत्र हुन्छ अनि यो हाफ हो भने यसमा पनि दुईले डिभाइड हुन्छ, यहाँनिर theta upon 2 theta upon 2 भइहाल्छ। अनि हामीले के गर्यो, यो सूत्र यहाँ लेख्यो, सूत्र लेखेर दुईटैमा साझा चाहिँ cos theta upon 2 भयो अनि बाँकी रहेको 2 sin theta upon 2 plus 1 हामीले यति गर्यो, दुवै क्यान्सल भएपछि मात्र cos theta upon 2 बाँकी रह्यो, जुन हाम्रो आरएचएसमा यति नै ल्याउनु पर्ने हो। अनि यो प्रुभ भयो, यति मात्र हो, यति गरेपछि हुन्छ। अब अर्को के रहेको छ भने एकछिन है, अर्को हाम्रो के रहेको छ भने क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 मा चाहिँ के रहेको छ? √2 cos theta minus 1 is equal to 0 भए थीटाको मान पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। यति हो। यसमा पनि यसको रेन्ज दिएको हुन्छ, यहाँ पनि दिएको छ रेन्ज के दिएको छ भने 0 डिग्री थीटा 180 डिग्री। र जुन थीटाको मान छ त्यो कतिमा रहेको छ, यसको रेन्ज कति हो भने 0 डिग्री भन्दा ठुलो अथवा 0 डिग्रीसँग बराबर र 180 डिग्री भन्दा सानो अथवा 180 डिग्रीसँग बराबर। थीटाको मान यतिमा पर्छ। 0 देखि 180 को बीचको मान हामीले लेख्नुपर्ने हो र 0 र 180 पनि हुन सक्छ भन्ने हामी यति यहाँ निकाल्नु पर्ने हो। जतिवटा पोसिबल मान हो त्यो सबै हामी लेख्नुपर्छ। पहिला हामीले यसको हल गर्नु पर्यो। √2 cos theta minus 1 okay बराबर 0। हामीले यसलाई √2 Cos theta is equal to 1 लेख्न सक्छौँ अनि यहाँ cos theta is equal to 1 upon root 2। यो cos theta is equal to 1 upon root 2 आयो भने यो कसको टेबलमा चाहिँ 1 अपन रुट 2 कति कति डिग्रीको मान हुन्छ हामीले यहाँ लेख्नु पर्यो। अब यहाँ हामीले यो हामी चतुर्थांशमा जान्छौँ एकछिन है। यो चाहिँ फर्स्ट भयो, यो चाहिँ सेकेन्ड भयो, यो चाहिँ थर्ड भयो, अनि यो चाहिँ फोर्थ भयो। यहाँ के हुन्छ भने यहाँ सबै पर्छ, यसमा छवटै sine cos tan sec cos sec cot छवटै पर्छ। यहाँ चाहिँ दुईवटा पर्छ, साइन र कस भयो, कोसेक भयो, अर्को यहाँ ट्यान कट, यहाँ सेक कस पर्छ। यसरी हाम्रो यहाँ फरक फरक क्वाड्रेन्टमा फरक फरक यो त्रिकोणमितीय अनुपातहरू पर्छ। अब यो के हुन्छ भने यहाँ जुन यसमा पर्यो त्यो पोजिटिभ हुन्छ, यसमा पर्यो भने पोजिटिभ हुन्छ, यसमा पर्यो पोजिटिभ हुन्छ, नपरेको चाहिँ नेगेटिभ त्यसको मान हुन्छ। फेरि यहाँ 1 अपन रुट 2 पोजिटिभ आएको छ भने यसको पोजिटिभ कहाँ कहाँ हुन्छ भने यसको पोजिटिभ चाहिँ फर्स्टमा हुन्छ र फोर्थमा हुन्छ। फर्स्टमा हुन्छ एउटा, अर्को फोर्थमा हुन्छ। कसको चाहिँ पोजिटिभ फर्स्ट र फोर्थमा, यसमा साइन कस र ट्यान कट यसमा आउनु कुरै भएन। भनेपछि हामीले यहाँ 180 सम्म मात्र छ, 180 भनेको कति हो, दुईटा मात्र पऱ्यो त यतिसम्म हामीले मान निकाल्नु पर्ने हो, तलको त कुरै भएन। त्यसो भए हाम्रो एउटा मात्र मान आउँछ कसमा, यो 1 अपन रुट 2 भएको कुन हो भने कस 45 डिग्रीको मान आउँछ, कस 45 डिग्रीको मान आउँछ। हामीले ठिटाको मान निकाल्नु पर्ने हो भने ठिटा बराबर 45 डिग्री। अत ठिटाको मान कति आयो भने 45 डिग्री, यति हो निकाल्नु पर्ने हो। 16 नम्बर क्वेसन पनि गर्यो हामीले। यहाँ हामीले रेन्ज, मुख्य रेन्ज हेर्नुपर्छ, कतिकोमा यसको मान पर्छ। ठिटाको मान चाहिँ 0 देखि 180 को बिचमा आउने हो, त्यसमा नि 0 पनि पर्न सक्छ र 180 पनि पर्न सक्छ भन्ने पनि लेखेको छ। यहाँ हामीले यहाँ हल गर्नु पर्यो पहिला, अनि ठिटाको मान निकाल्नु पर्यो, अनि हामी यहाँ आउँछ। पोसिबल मान सबै हुन्छ। 16 नम्बरको पनि भयो हाम्रो। अब हामी 17 नम्बरमा जाउँ। 17 नम्बरमा के दिएको छ भने यदि vector A dot vector B is equal to 15/2 अनि भेक्टर A को परिमाण 5 र भेक्टर B magnitude परिमाण भन्ने त्यही हो 3 भए भेक्टर A र B बीचको कोण पत्ता लगाउनुहोस्। भेक्टर A र B बीचको कोण पत्ता लगाउनुहोस्। ल, हामीले यहाँ A dot B को मान पनि दिएको छ, A को र B को म्याग्निच्युड पनि दिएको छ भने A र B बीचको कोण पत्ता लगाउनु पर्यो। हामीले भेक्टर क्रम सूत्रबाट जानुपर्छ। हामीले दिएको कुरा लेख्नु पर्यो, vector A dot B is equal to 15/2। A को म्याग्निच्युड 5 र B को म्याग्निच्युड 3 हो। अब हामी लेख्नु पर्यो भेक्टर A र भेक्टर B बीचको कोण थीटा भए अथवा मानौ थीटा मानौ हामी यहाँ थाहा छ cos theta बराबर vector A dot vector B upon vector A magnitude into vector B magnitude हुन्छ। डट भन्नुपर्छ यसमा, इन्टु भन्दा पनि डट भन्नुपर्छ। ल, भेक्टर A dot B को भ्यालु चाहिँ कति हो, 15/2। अब A dot B भनेको भेक्टर A को म्याग्निच्युड 5 अनि यो चाहिँ 3 हो। ल, यसमा हामी गुणन लेख्न सक्छौँ, डट नै लेख्दा ठिक हुन्छ होला, डट नै लेखौँ। यो 5.3 भयो अनि कति हुन्छ, यो 15/2 15 भयो। यो के हुन्छ भने यो अब यसलाई हामीले यसरी लेख्नु पर्यो, 15/2 इन्टु 15/1 हुन्छ, यो उल्टो हुन्छ, 1/15 हुन्छ। 15 15 क्यान्सल, 1/2 आयो। के आयो यहाँ 1/2 आयो। यो के हो भने यो चाहिँ के हो त? यो चाहिँ cos थीटाको मान हो। यो चाहिँ के हो त? cos theta बराबर 1/2 आयो भने और यो चाहिँ cos थीटाको मान पनि हामी टेबलमा हेर्नु पर्यो। यो 1/2 cos थीटामा कति डिग्रीको हुन्छ, 1/2 चाहिँ cos थीटामा चाहिँ कति डिग्रीको हुन्छ भने हामीले त्यो मान लेख्नु पर्यो। यो चाहिँ अब हामीले यसमा पहिला जस्तो हल गरेको छैनौँ, त्यो पोसिबल सबै मान लेख्नुपर्छ, हामीले नगरी गरेको भित्रको मान लेख्नु हुन्छ। यो cos थीटामा 1/2 चाहिँ कति डिग्रीको मान हो भने हामीले यहाँ लेख्नु पर्यो। यो चाहिँ हाम्रो 60 डिग्रीको मान हुन जान्छ, 60 डिग्रीको मान हुन जान्छ। यहाँ EBS लेख्यो भने थीटा बराबर 60 डिग्री हुन्छ। अत भेक्टर ए र बी बिचको कोण थीटा बराबर 60 डिग्री। यति हो। यस्तो भेक्टर दिएको छ भने भेक्टरमा हाम्रो कोणको सूत्र यो गर्ने हुनुपर्छ, vector A dot B upon vector A को म्याग्निच्युड डट भेक्टर बी को म्याग्निच्युड गुणन गर्नुपर्छ। हामीसँग ए डट बी को मान दिएकै छ, ए बी को मान पनि दिएको छ म्याग्निच्युडको। हामीले यो सूत्र लगाएर यहाँ मानहरू राख्यो भने हामीले 15 अपन 2, 5 इन्टु 3 15 हुन्छ। यसले हामीले अब डिभाइडमा उल्टो हुन्छ, 1 अपन 15 यो पनि कट्यो, 1 अपन 2 आयो। 1 अपन 2 कोस कति डिग्रीको मान हुन्छ भने 60 को मान हुन्छ। अन्त 60 भएर हामी थीटाको मान पनि 60 आयो। त्यही भएर भेक्टर ए र बी बिचको कोण के हो त? थीटा बराबर 60 डिग्री हो भन्ने हामी भन्न सक्छौँ यहाँ।